यो भिडियो हेर्नुहुने जति सबैलाई विभिन्न देशमा रहनुभएका हाम्रो विश्वासी क्रिस्चियनहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई जय मसीह। यो भिडियो सबै विश्वासी क्रिस्चियनहरूको लागि बनाइएको हो र परमेश्वरबाट र प्रभु येशूबाट पाएको आशिष र अनुग्रह मेरो जीवनमा उहाँले प्राप्त गर्नुभएको र उहाँको आत्मा जो पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर, यूहन्ना 4:14-24 बोल्नुभएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ आत्माले मेरो जीवनमा गर्नुभएको महान काम र महान आशिष र प्रकाश दर्शन र विश्वासी मण्डलीमा भएका कुराहरू देखाउनुहुने र जो प्रभुमा आएको छैन उनीहरूको बिचमा के कस्तो छ भन्ने कुरा देखाउनुहुने र मानिसको हृदयभित्र भएको कुराहरू जान्नुहुने, बुझ्नुहुने र संसारभरिमा जम्मा 1070वटा भाषाहरू छ रहेछ। मैले क्रिस्चियन एफएमबाट सुने, यो अमेरिकनको क्रिस्चियन एफएमबाट, र त्यतिवटा भाषा रहेछ। त्यतिवटा पुरा नभए तापनि त्यसको आधी 535 त होला क्रिस्चियनहरू भनौँ, अब त्यतिवटा भाषा होला, 535वटा भाषा होला। त्यति भाषा मध्येकोमा चाहिँ क्रिस्चियनमा आएको होला। अनि त्यति एउटा व्यक्तिले गरेको आफ्नो आफ्नो भाषामा गरेको प्रार्थना बुझ्नुहुने पवित्र परमेश्वर र पवित्र येशू हुनुहुन्छ र उहाँको अनुग्रहको कृपा र अनुग्रह लिएर म हजुरसँग बोल्दैछु र मैले पाएको मेरो जीवनमा पाएको आशिष म तपाईँहरूलाई सुनाउनेछु र अलिकति कडाकडी साथले हुनेछ। तपाईँको जीवनमा के कस्तो छ म त्यो जान्दिनँ। जुन भएको हामी म बसेको ठाउँतिर भएको सेवकाईको विषयमा चाहिँ परमेश्वरले सबै कुरो दृष्टान्तमा प्रभु यीशुको वचनद्वारा उहाँले देखाइसक्नु भएको छ र छुट्याइसक्नु भएको छ, को देब्रेपट्टिको को दाहिनेपट्टिको, किन दाहिनेपट्टिको हुन्छ, किन देब्रेपट्टिको हुन्छ, किन धार्मिकताको हुन्छ, किन पापीपट्टि भयो, किन नरकको योग्यको हुँदैछ विश्वासीजनहरू अनन्त जीवनको लागि धैर्य छैन, किन मण्डलीहरूमा पात्रो ल्याएर बेच्न थालेको छ अगुवाजनहरूले। किनभने 2018को कुरा यो 2018 अगस्त सेप्टेम्बरको कुरा हो। किनभने पात्रो ल्याएर बेच्यो, मण्डली सबै सुतेको छ, बिम्जिएको छैन। यदि नभएदेखि त्यो मण्डली बिम्जेको मण्डली भएदेखि हामी ख्रिस्टको मण्डली हो, पात्रो पढ्ने मण्डली होइन हामी भनेर अलिकति कुरा राख्ने थियो। तर कसै पनि एउटै पनि निस्किएन, किनभने म त त्यो मण्डली छोडेर अर्को स्टेटमा म सर्नेवाला थिएँ, कुराकानी गर्दै थिएँ सर्नुको लागि र मेरो त्यहाँ आफन्त भएको कारणले गर्दा र मैले त्यो मण्डलीमा कुरा राखिनँ, किनभने म त जाँदैछु सरेर। अब यो पहिलादेखिको कुराहरू अब दियाबल आएर सबै मण्डली भत्काएको कुराहरू छ र मण्डली भत्कायो भनेको त सर्प आएर जनमाथि टाउको उठाएर हेरेको देखेको थियो दर्शनमा, उयो आराधना गर्दा गर्दा दर्शनमा देखाउनु भएको पवित्र आत्माले। तर त्यसको उठान मैले पास्टरसँग सल्लाह दिनु खोज्दा उहाँले सल्लाह लिनु मानेन, निधार देखेको कुरा विश्वास गर्दिनँ भन्यो र अनि मैले उहाँसँग माफी मागेर म चुप लागेर बसेँ र मैले आफ्नै प्रार्थना मात्रै गरिबसेँ। उनीहरूलाई देखाउनुहोस्, तपाईँको दास दासीलाई देखाउनुहोस्, मलाई देखाउने कुराहरू म जस्तोले देखेको कुरा उनीहरूले विश्वास गर्दैन भन्ने कुरामा मैले प्रार्थना गरिरहेको थिएँ। तर पछाडि जोनहरू फटाफटी प्रभु नपाएको छोरी छोराहरूमाथि पहिला जान थाले छोरीहरू र छोराहरूले प्रभु नपाएको छोरी ल्याउनु थाल्यो र त्यही मण्डलीमा अगुवा जन जसले भन्छ हामीसँग परमेश्वरको आत्मा छ त हामीले केही देखाउँदैन भन्यो भने त्यो कुरा लिएर म तपाईँहरूसँग प्रस्तुत गर्दछु। र अनि यसै कारणले गर्दाखेरि तपाईँहरूलाई म प्रस्तुत गर्दछु ताकि हामी बाइबल ट्रेनिङमा जाँदाखेरि 2014मा बाइबल ट्रेनिङ गर्दाखेरि अगुवाजनले नै भनेको थियो कि प्रभु यीशुको अनुग्रह चाहिँ पाप गर्ने लाइसेन्स होइन भनेर भन्ने कुरा थियो। यसले गर्दा अब त्यो ठाउँमा त्यसरी एकैचोटि 2018को सेप्टेम्बर महिनामा चाहिँ एकैचोटि 5 जोडीलाई हातबाँधी गरिदिनु भयो चर्चमा। त्यो चाहिँ कतिवटा भने प्रभु नपाएको छोरी ल्याउने, भगाएर ल्याएको र अनि एउटै मण्डलीभित्रमा 13 वर्षको छोरीहरू प्याकमेन्ट भएको।
र उसको के भयो भने हातबाजी विवाह गरेपछि 6 महिनामा नानी जन्मायो। यसले गर्दा पहिला प्याक पनि भएको छ। र अनि दासकै छोराले मण्डलीकै छोरी भगाएर ल्याएको। तपाईँहरूको इज्जत फ्याँकेको त होइन मैले, तर तपाईँ प्रभु यीशुको अनुग्रहमा र पवित्र परमेश्वरको अनुग्रह र सत्यतामा नरहेको कारणले गर्दा यो भन्नु आवश्यक परेको छ। किनभने त्यस्तै हुँदै हुँदै जाँदाखेरि नै मण्डलीमा सबैले सिक्दै जान्छ, जवानहरूले सिक्दै जान्छ, डराउँदैन कि सबै प्याकमेन्ट हुन थाल्छ, सबै व्यभिचार हुन थाल्छ, सबै कुरो यो हुन थाल्छ। त्यो कुरा हुँदै जाँदा डियाबलसको कामहरू झन् जाग्दै जान्छ। अनि त्यहाँदेखि सबै मण्डलीहरू प्रत्येक नै यस्तै हुँदै जाँदाखेरि चाहिँ परमेश्वरले प्रत्येकलाई त्याग्नुपर्छ फेरि। त भने परमेश्वरबाट पतन हुनेछ। तपाईँले पतनको विषयमा पढ्नुहोस्, यर्मिया 9 अध्यायदेखि लिएर 12-15सम्म पढ्नुहोस्। तपाईँले त्यो पतनको विषयमा मुख्य भागहरू पाउनेछ, व्यभिचारको कुराहरूमा पाउनुहुनेछ। र उहाँले बोलेको वचन 18 पुस्तक अगाडि गएर प्रभु यीशुको जन्मबारीमा पुरो भएको छ। यसै कारण तपाईँले त्यो वचन हेर्नु आवश्यक नै छ। र प्रभु यीशुबाट पनि पतन हुन्छ। लुका 8:13 गएर हेर्नुहोस्। र थोरै दिन विश्वास गरेको व्यक्तिहरू चाहिँ पतन हुनेछ भनेको छ। किनभने मेरो रगतले धोएका छौ, मलाई विश्वास गरेको छौ, तिमीहरूले जे गरे पनि म त्याग्ने छुइनँ, जे गरे पनि तिमीहरूले हुन्छ भनेको छैन वचनमा। र मबाट तिमीहरू पतन हुनेछौ र म कोही तिमीहरूलाई चिन्ने छुइनँ, दुष्ट काम गर्ने हो भनेको छ। तपाईँले हेर्नुहोस्, मत्ती 7:23 गएर हेर्नुहोस्। पिताको इच्छा पुरा नगर्ने व्यक्तिहरू चाहिँ के हुन्छ कि पुत्र येशू आफै उहाँ परमेश्वर आफै पुत्र येशू भएर आउनुभएको हो र उहाँले भन्नुभएको छ, उहाँले कहिले पनि म परमेश्वर भनेर भन्नुभएको छैन। किनभने पुत्र पुत्रै हुन्छ, पिता पितै हुनुहुन्छ, पिता भनेको पवित्र परमप्रभु परमेश्वर हुनुहुन्छ। र उहाँले हामीलाई पनि दिनुभएको छ आज्ञा। यूहन्ना सुसमाचार यूहन्ना 1:12 गएर हेरौँ कि उहाँको सन्तान हुने हक हामीलाई दिनुभएको छ भनेको छ। र साथै यूहन्ना 20:17 गएर हेरौँ, मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर भनेको छ। र त्यसमा प्रभु येशूको वचनमा हेर्दा कहीँ पनि म परमेश्वर भनेको छैन, तर लेखकहरूले चाहिँ त्यसरी परमेश्वर भनेर कतिवटा तुलना गरेको छ येशू प्रभुलाई। यसले उहाँलाई परीक्षा हुन्छ। यस कारणले तपाईँभन्दा म जान्ने भएर म लेखेको त होइन, बोलेको यो मुभी बनाएको होइन, तर स्वर्ग र नर्क, नर्कको ढोका के हो, स्वर्गको ढोका के छ, स्वर्गमा कस्तो के छ, नर्कभित्र के हुन्छ, र विश्वासी जनहरूले संसारिक कुरामै मिलापमै रहिरहन्छ, खिचडी नै भइरहन्छ भनेदेखि अन्धकार र ज्योतिको कुरो जान्दैन भने त्यो नर्कमा जाने योग्य भएको छ भन्ने कुरो पवित्र आत्माले अहिले नै छुट्याइराख्नु भएको छ। विश्वासी जनहरू अहिले सेवाकाई गरिरहेछ, तर उसको आत्मा चाहिँ त्यहाँ जाने योग्यको हुँदैछ, त्यसबाट छुटकारा पाओस् भन्ने कुरामा छ। र त्यो कुरा छुटकारामा यो कुरामा म तपाईँलाई जोड दिँदैछु, विश्वासी जनको नाम जुन चाहिँ प्रभु येशू नपाउँदाखेरि जुन चाहिँ संसारिक ईश्वरको नाम थियो त्यो नाम चाहिँ खाली गर्नु चाहिरहेको छ पवित्र आत्माले। त्यो नाम खाली नभएको कारणले गर्दा के भयो भने पुलपित र अगुवाजनहरूले बसेर चाहिँ त्यो नामलाई घरिघरि त्यो नामले बोलाइबस्छ बोलाइबस्छ। अनि त्यो नाम पनि आयो, परमेश्वरको नाम पनि आयो, येशूको नाम पनि आयो सेवाकाईमा। अनि परमेश्वरले त्यो नाम सुन्नु चाहनुहुन्न, अनि त्यस कारणले गर्दाखेरि त्यो नाम खाली होस् भन्ने चाहिरहेछ। त भने त्यो नाम चाहिँ छ जुन चाहिँ 10 आज्ञामा लेखेको छ, प्रस्थान 20:1-6 सम्ममा। त्यो कुरा नगर भनेको कुराहरू त्यहाँ मानिसहरूले गर्दै गएको कुराहरू चाहिँ त्यो नाम त्यहाँ राखिएको छ, अनि त्यो नाम चाहिँ खाली होस् भनेको छ। र भनेदेखि तपाईँको आफ्नो मुखले सांसारिक ईश्वरको नाम जुन चाहिँ प्रष्टै नाम लेखिदिएको छ, जुन चाहिँ तपाईँले दोस्रो कोरिन्थी 6:16 पाउनुहुन्छ, त्यो नाम चाहिँ नलियोस् भन्ने परमेश्वरले चाहिरहेछ। प्रभु येशूले भन्नुहुन्छ, प्रभु येशूले संसारको ईश्वर र म एक हो भनेको छैन बाइबलमा कहीँ पनि, र नयाँ गरेर जन्मिनु आवश्यक छ भनेको छ। तपाईँ यदि यूहन्ना तपाईँ यदि अनन्त जीवनमा जानुको लागि विश्वास गर्नुभएको हो भने त्यो कुरा सुन्नुहोस्, र जीवनभरि चङ्गाई पाउनु लागि हो भने त्यो कुरा सुन्नुहोस्, र होइन भने तपाईँ नरकमै जानुको लागि विश्वास गर्नुभएको भने त तपाईँलाई यो कुरा खाँचो छैन, सुन्दा पनि हुन्छ नसुन्दा पनि हुन्छ। त भनेदेखि अब यूहन्ना 3:3 के भनेको छ, नयाँ गरेर जन्मिनु खाँचो छ। तपाईँको यदि उद्धार भएको छ भने जुन दिन तपाईँले विश्वास गर्नुभयो नि, ग्रहण गर्नुभयो, त्यो दिन तपाईँको उद्धार भएको छ। मर्कूस 16:16 हेर्नुहोस्, तपाईँले विश्वास नगर्ने दोषी ठहरिन्छ, विश्वास गर्ने उद्धार पाउनेछ भनेको छ।
तपाईँको उद्धार भएको कारणले गर्दा परमेश्वरको आत्माले माया गरिरहनुहुन्छ तपाईँलाई। छोरी त्यो छोरी परिवर्तन होस्, त्यो छोरा परिवर्तन होस्, ताकि नयाँ होस्, त्यो नामहरू खाली होस्, संसारिक स्वभावबाट खाली होस्, म जस्तो जीवित छु भन्दै हुनुहुन्छ। र त्यो परमेश्वरको आत्मा मेरो हृदयमा, मेरो आत्मामा भएर देखाउनु भएको छ। तपाईँले जति पनि यो नोहादेखि पढेर आउनुहोस्, उत्पत्ति नोहादेखि तपाईँले अगमवक्ताको आत्मामा परमेश्वरको आत्मा रहनु भएर देखाउनु भएको कुराहरू छ। मेरो आत्मालाई त्यहाँ लगेर देखायो, मेरो आत्मालाई लगेर त्यहाँ देखायो भन्ने कुराहरू छ। बोकेर लगेर देखायो भन्ने कुराहरू छ। कसरी बोकेर लगेर? उसको शैली त ओछ्यानमा परिआएछ, प्रार्थनामा परिआएछ त भने आत्मालाई बोकेर लगेर देखाउनुहुन्छ। मेरो पनि कुरा यही छ। तपाईँले प्रार्थना गर्दाखेरि आँखा चिम्लाएर गर्नुको प्रार्थनाको कारण छ। तपाईँले निधार देखेको कुरो विश्वास गर्दिनँ भन्नुहुन्छ भने तपाईँले आँखा हेरी हेरी प्रार्थना गर्नुहोस्। जहिले पनि नचरदेखि नुहाएको समयदेखि नै आँखा चिम्लाएर प्रार्थना गर्नु कारण बसेको छ। किनभने हामी आँखा चिम्लाएर प्रार्थना गर्दाखेरि चाहिँ हामी गहिराइमा जाँदाखेरि चाहिँ झिपिक्क निदाएको जस्तो हुन्छ। त्यतिखेर हाम्रो आत्मालाई फुत्तै कहाँ लगेर मण्डलीको बिचमा देखाउनुपर्छ, विश्वासी मण्डलीको बिचमा लगेर देखाउँछ, चर्चमा लगेर देखाउँछ, भूतप्रेत गाँस्नु आउँदैछ भने त्यहाँ लगेर त्यो खेद्नुहुन्छ। त्यो कुरा छ पवित्र आत्माको शक्तिले। जब पवित्र आत्मा आउनेछ तिमीहरूले शक्ति पाउनेछौ, प्रेरित 1:8 त भनेदेखि प्रभु यीशुको वचन कहीँ पनि खेर गएको छैन। र प्रभु यीशुको वचन पवित्र आत्माले के गर्दै हुनुहुन्छ भने प्रभु यीशुको वचन उहाँले प्रकट गरिदिनुको लागि र पुरा गर्नुको लागि चाहिँ उहाँ आफै आएर अलग्गै बसेर चाहिँ यो प्रभु येशूको वचन पुरा गर है, यो वचन त्यस्तो छ है, यो वचन त्यस्तो भन्नुहुन्न। उहाँलाई जीवित आत्मा चाहिन्छ। र जो हामी प्रभु यीशुको रगतले धुएर पवित्र कहलाइएका छौँ, अनि त्यहाँदेखि माथि पनि फेरि हामी नरम चानर खानु त्यो अशुद्ध भनेको छ बाइबलमा। तपाईँले पढ्नुहोस्, लेवी 11:7 पढ्नुहोस्, 44 पढ्नुहोस्, यता कोरिन्थीको पहिलो कोरिन्थी 3:16 पढ्नुहोस्, दोस्रो कोरिन्थी 6:16 पढ्नुहोस्, 17-18 पढ्नुहोस्, अनि यता आएर यूहन्नामा पढ्नुहोस्। तपाईँले यूहन्ना 14:23 पढ्नुहोस्, 16:13 पढ्नुहोस्, उता गएर प्रेरित 3 पढ्नुहोस् कि पत्रुस, येशू प्रभुको चेला पत्रुसको जीवनबाट कति शक्तिशाली काम भएछ, पवित्र आत्माको काम त्यहाँ के भएछ। प्रेरित 19 अध्याय पढ्नुहोस्, पावलको जीवनमा पवित्र आत्मा परमेश्वरको काम के भएछ, त्यहाँ कसरी चङ्गाइको काम भएर गएछ, कसरी पवित्र आत्माले देख्दै गएछ। तपाईँले त्यहाँदेखि उता पवित्र आत्माको कामहरू हेर्दै जानुहोस्। त्यहाँदेखि तपाईँ यो कुराहरू पनि बुझ्नुहुन्न भनेदेखि तपाईँ आफै के भन्नु अबुझ हो। यो कुरा तपाईँले वचन पढाइबाट पनि बुझ्नु भएन भने त अब दर्शन भनेको कुरो त तपाईँलाई त तपाईँको जीवनमा त साह्रै नै छ बुझ्नुको लागि। जब हामी घुट्नामा प्रार्थना गरिरहेका हुन्छौँ, जब पवित्र आत्मा हाम्रो जीवनमा रहनुभएको छ भने हामी प्रार्थना गरिरहेको छौँ, हाम्रो सिक निराश हुन्छ, अघि नै आत्मा बोकेर कहाँ देखाउनु पर्ने छ, कहाँ गएर भूत खेद्नु पर्ने छ, कुन चाहिँ मण्डलीमा कुन चाहिँ विश्वासीको घरमा सुरक्षा दिनुपर्ने छ, गाइड गर्नुपर्ने छ, उहाँलाई खडक्क उभ्याउनुहुन्छ, भूत प्रेतहरू भाग्दै गरेको छ, सर्पाहरू भाग्दै गरेको हुन्छ। तैपनि तपाईँले पढ्नुहोस्, लुका 22:18 पढ्नुहोस्, अझ 28 पढ्नुहोस्। सिमोन सिमोन, शैतानले तिमीलाई गहुँ जस्तै निफाड्नुको लागि अनुमति मागेको छ भनेर भनेको छ। त भने प्रभु यीशुसँग अनुमति मागेको छ शैतानले गहुँ जस्तै निफाड्नुलाई। त भने प्रभु यीशुले अनुमति दिनुहुन्न, किनभने परमेश्वरसँग शैतान बोल्नुहुन्थ्यो। आयुबमा हेर्नुहोस् तपाईँले, आयुब 1:2-3 र प्रभु यीशुले पनि शैतानको आवाजलाई सुन्नुहुन्छ, शैतानले आज्ञा मागेको कुराहरू उहाँले सुन्नुहुन्छ, उतार दिनुहुन्छ, तर शैतानलाई आज्ञा दिनुहुन्न, आफ्नो जनहरूलाई निफर्नु दिनुहुन्न उहाँले, किनभने मृत्यु र साचाको चाबीहरू उहाँको हातमा हुनुहुन्छ। यो कुराको लिएर प्रस्तुत गर्दै तपाईँको माझमा म सुनाउन गइरहेको छु सत्य गवाही। र मत्ती 5:37, तिमीले वचन बोलेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र हो, तीभन्दा बढ्ता चाहिँ दुष्टबाट आउँछ भनेको छ। दुष्ट को हो? मत्ती 19 भन्नुभएको छ झुटो गवाही नदेऊ भनेको छ। झुटो गवाही जसले दिन्छ ऊ नर्क योग्यको हुन्छ। फेरि यता यूहन्ना 8:44 गएर हेरौँ कि ढाँट्ने सङ्कल्प छ, तिमीहरू आफ्नो दियाबलसको इच्छा पुरा गर्छौ भन्छ। आज विश्वासी मण्डलीहरूले ढाँटिरहेको छ, धेरैजनाले ढाँट्छ। मैले भनेको कुराहरू कतिवटा कुरामा हामी अब एउटै मण्डलीमा यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने कुराहरू छ, तर फोन गर्छ भन्ने कुरो छ, त्यो गर्दैन सम्झेर। तैपनि साह्रो त छैन, स्यास्स मेसेज लेख्दा भइहाल्थ्यो। म त चङ्को छु, किनभने कसैले केही गरिदिन्छु भनेको छ अथवा फोन गर्छु भनेको छ, गरिदिइहाल्छु। कहाँ जाउँ भनेको थियो, त्यो जाने ठाउँमा म जानु सकिनँ, भ्याइनँ भने म्यासेज लेखिदिइहाल्छु, बस सरी म भ्याइनँ, म यस्तो काम पऱ्यो, बस भइदिएको। त्यो कुरा सिक्नुपर्छ तपाईँले। अनि काम गर्ने ठाउँमा जहीँ पनि अरू व्यक्तिले भन्छ 1 मिनट भन्छ, 1 सेकेन्ड भन्छ, यो कुरा राम्रो छ ठेको छ र भन्छ, तर भरे उता लगाइदिन्छ 6-7 मिनट लगाइदिइहाल्छ। अब छिट्टै नै साह्रो अब 1 सेकेन्ड भन्ने कुरो पनि छ। 1 सेकेन्ड कति चाहिँ हुन्छ, त्यसमा अघि 10 मिनट लगाइदिन्छ, 1 मिनट भन्छ, 5-6 मिनट 10 मिनट लगाइदिइहाल्छ। तपाईँले विश्वासी जनले त्यो कुरा चाहिँ सिक्नु हुँदैन, त्यो पनि झाट हुन्छ। दियाबलसले यतिमा पनि मौका पाउँछ। र पनि तपाईँले चाहिँ टाइम अनमत गर्नुहोस्, यति टाइम मलाई लाग्छ भन्यो भने 6-7 मिनट बस, त्यो टाइममा अलिक सिध्याएन भने त्यो टाइम बताइदिनुहोस्, यति टाइममा सक्छ भनेर, त्यो टाइममा सिद्धिएन भने सरी टाइम ओभर भयो। यो कुरा सिक्नुपर्छ हामीले सत्यसँगले चल्नुको लागि चाहिँ। तपाईँ सत्यमा चल्नुहुन्छ भने र को सत्यका आत्मा आउनुहुनेछ अनि बास गर्नुहुनेछ अनि उहाँले सत्यतामा डोराउनु हुनेछ। तपाईँले पढ्नुहोस् त यूहन्ना 15 लास्टमा, अनि त्यहाँदेखि उता यूहन्ना 14:26 गएर पढ्नुहोस्। सत्यका आत्मा अथवा पवित्र आत्मा हुनेछ र तिमीलाई सबै कुरा सिकाउनु हुनेछ भनेको छ। र अनि पो पवित्र आत्माले सिकाउनु थाल्नुहुन्छ त। सबै ढाँटी मात्रै बस्यो भने कहाँ सिकाउनु सक्नुहुन्छ? उहाँ सत्यको आत्मा हुनुहुन्छ, सत्यको आत्मा तपाईँसँग पाउनु, एउटा तपाईँले पाउनुभयो होला अन्य भाषा, अन्य भाषा तपाईँ एकचोटि पवित्र भएको बेलामा अन्य भाषा पाउनुभयो होला, तर त्यहाँदेखि उताको तपाईँले पवित्र आत्माको क्या अन्य भाषाको कुराहरूमा तपाईँले प्रकाश पाउनु हुँदैछ कि शक्ति पाउँदै हुँदैछ कि त? र त्यो कुरा तपाईँले जाँच गर्नुहोस् आफ्नो अन्य भाषालाई कतिको शक्ति पाउँदैछ। तपाईँको बिमार हुँदाखेरि अन्य भाषा बोल्नु पर्ने कुरो आवश्यक पर्छ, अनि त्यहाँबाट चाहिँ अन्य भाषा बोलाइबाट दुष्ट भएको कुरो तपाईँले देख्नेछ। यो कुराको प्रस्तुत छ तपाईँसित, मसँग ठुल्ठुलो गवी छ यस्तो कुराहरू पुरो भएको वचनको, र पनि म यसमा अटाउन सक्दिनँ त्यो कुरो सबै, र पनि म तपाईँलाई छट्टैमा बोल्नेछु। एकचोटि के भयो भने म नयाँ घरमा गएको थिएँ, अर्को नयाँ घरमा सरेको थिएँ। त्यो घरमा डनलप एकदमै राम्रो थियो, बेड कलङ त्यो पलङहरू रुम पनि एकदमै राम्रो थियो, सिन्सियरी मेरो बहिनीले एकदमै राम्रो राखेको थियो। तर त्यो बेड त्यो डनलपमा चाहिँ अलिकति मैला परेको छ, किनभने त्यहाँ मैला खुनहरू परेको छ। र अनि म पहिला त सुतेँ, अनि बहुतै मलाई ऐठान गरेको गरेको थियो, ऐठान गरेको गरेको थियो। अनि मैले त्यो डनलप चाहिँ पल्टाएर फ्याँकेँ, के अरे त्यतिकै राखेर म भुइँमा सुतेँ। र अनि भुइँमा सुत्दा पनि हुँदैन, फेरि त्यो कोठाबाट त्यस्तो भयो। अनि मेरो पालै त्यहाँदेखि प्रभु के अरे अन्य भाषामा बेलुका बोलेर प्रार्थना गरेँ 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 गरेँ। अनि फेरि त्यहाँदेखि सुतेर पनि त्यहाँ अन्य भाषामा गर्दा पनि मलाई चिन्ह दिनुभयो धेरै, यो घर अन्धकारलाई ढाकेको छ, त्यो अन्धकारहरू फाटेर गएको देख्यो, आकाश उग्रेको कुराहरू देख्यो। अनि त्यहाँदेखि फेरि प्रार्थना गरिसकेर म सुतेँ। सुतेर पनि अन्य भाषा बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ, त्यतिकै बोल्दा बोल्दै निदाएछु म। बोल्दा बोल्दै निदाउँदाखेरि त आमामामामा यो म बसेँ, म सरेको घरबाट त एउटा 100 फिटभन्दा पनि लामो सर्प, रातो रातो परेको सर्प काङ्लाङ्रा कुङ्लङ काङ्लाङ्रा कुङ्लङ पर्दै गएर त्यहाँदेखि उत्तरपट्टि चाहिँ एउटा ठुलो कालो मुस्ला, कालो धुवाको मुखलो रहेछ, जमिनबाट कमसेकम त्यो 1000 फिट जति अग्लो भएको रहेछ। अनि त्यसमा गएर त्यो सर्प खप्पै पसी गएर अनि त्यहाँदेखि म बिम्जियो। बिम्जेर मैले त्यो विचार गरेँ कि प्रार्थनामा साँच्ची नै अन्य भाषामा शक्ति रहेछ भन्ने कुरो लिएर म प्रभुलाई प्रार्थनामा धन्यवाद दिएँ अरे। अनि त्यहाँदेखि सुतेको, त्यहाँदेखि उता चाहिँ मलाई ऐठान गरेन, अहिलेसम्म पनि ऐठान गरेको छैन। यो मुभी बनाएको आज अक्टोबर महिनाको 9 तारिक 2019 बनाएको यो, र अहिलेसम्म पनि ऐठान भएको छैन। त भने यो सत्य गवाही म तपाईँलाई दिँदैछु र तपाईँको जीवनमा त्यो जाँच गर्ने काम खाँचो छ। र भनी अब हेरौँ हामी सत्य कुराहरू। अब यहाँ प्रभु येशूले के भन्नुहुन्छ हामी त्यो कुरा सुनेछौँ। यूहन्ना 15 मुख्य भाग चाहिँ म यो भन्दैछु तपाईँलाई, आज्ञा बिना हामी के चल्नु हुँदैन, आज्ञा हामीले पालन गरिनुपर्छ प्रभु येशू र परमेश्वरको। र 10 आज्ञा छँदैछ, हामीले परमेश्वर र येशू प्रभुको धर्मशास्त्र बुझेन भनेदेखि हामीले 10 आज्ञा पढ्नुपर्छ र अनि 2 आज्ञा पढ्नुपर्छ प्रभु येशूको। र अनि आज्ञा पालनको विषयमा मत्ती 19:16 र 17 पढ्नुपर्छ हामीले, र यूहन्ना 14:15 पढ्नुपर्छ हामीले। तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ। उता भनेको छ मत्ती 19मा, गुरु गुरु मैले अनन्त जीवन प्राप्त गर्नुको लागि के असल काम गर्नुपर्छ भनेको छ। तिमी किन मलाई असल भन्छौ? असल त एक मात्रै हुन्छ, तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञाहरू पालन गर्ने गर भनेको छ। र जीवनमा प्रवेश गर्नु भने प्रभु येशूको आज्ञा पालन गर्नुपर्छ। र मण्डलीहरूमा आज्ञा पालन भनेको वचन मैले सुन्नु पाएको छुइनँ, अहिले अगुजनको मुखबाट पनि छैन। खालि प्रचार प्रचार प्रचार, विश्वासी मण्डलीले नै प्रचार गरिनुपर्छ भने अन्य जातिहरूलाई, अन्य जाति अरू प्रभु नपाएकोले चाहिँ के प्रचार गर्ने? त्यहाँ उनीहरूलाई आज्ञा पालनको वचन त दिनु होला नि त, आज्ञा पालन गर है, तिमीहरू आज्ञा पालन गर है त भन्नु पर्यो होला नि त। तपाईँहरू पनि बुझ्नु भनेदेखि खाँचो छ। अगुजनहरू पनि तपाईँलाई म आदर गर्छु पास्टर बाबु भनेर, र परमेश्वरको दास चाहिँ भएको छ कि छैनौ, परमेश्वरको अभिषेक पाएको छ कि छैनौ, मण्डलीमा तपाईँले पात्रो ल्याएर बेच्नु खोज्दैछ अरूले पनि भनेदेखि होसियार गर्नु होला। तपाईँ प्रभु येशूको र परमेश्वरको अनुग्रहदेखि तल खसेको हुन्छ तपाईँहरू, र खसेको छौ भन्ने कुरो आउँछ। अनि शैतानको भारी हुन्छ र अनन्त आगो रेडी छ। अनन्त आगो तपाईँले हेर्नुहोस् मर्कुस 9 अध्यायमा, र त्यसपछि उहाँ सिरिरहेको विषयमा म फोटो देखाउनेछु। र यहाँनिर भनेको छ यूहन्ना 15:24मा, यदि अरू कसैले नगरेको काम मैले तिमीहरूको बिचमा गरेको छु र तिनीहरू पापको दोषी ठहरिएन। अच्छा, म स्पष्ट गर्नेछु। यदि अरू कसैले नगरेको काम मैले तिमीहरूका बिचमा नगरेको भए तिमीहरू पापको दोषी हुने थिएन, तर अब तिमीहरूले मलाई र मेरा पिता दुवैलाई देखेका छन् र घृणा गरेका छ। अब प्रभु येशूको काम पनि तपाईँले देख्नुभयो, चङ्गाई भएको कामहरू देख्नुभयो र प्रभु येशूसँगै परमेश्वर पनि देख्नुभयो भन्ने कुरा आयो। र अब पिता र म दुवैलाई घृणा गरेको छ भनेको रहेछ। पुर्खाहरूले चाहिँ घृणा गरेको थियो र प्रभु येशू साथले मारी पठायो। तर अहिले पनि प्रभु येशूको गवाई सुनाउँदाखेरि दर्शन भनिसक्दा पास्टर बाबुहरू तर्सिन्छ, सुन्नु मान्दैन, हप्काउँछ। त भनेदेखि पुरानो नियममा धर्मगुरुहरू जस्तो थियो, नयाँ नियममा पनि धर्मगुरु भन्ने चाहिँ त्यस्तै नै हुँदो रहेछ। जो अगमवक्ताहरूको कुराहरू छ भने अगमबानीको कुराहरू सुन्दैछ कसैले भने उसले एकदमै नम्र साथले सुनिहाल्छ, आज सोधी सोधी उनीहरूले बुझ्न चाहन्छ। र पनि मण्डलीमा त अगुवाजनहरूले चाहिँ सुन्नु मान्दैन, निधाएदेखि विश्वासै गर्दिनँ भनिहाल्छ। त भनेदेखि कसरी तपाईँ परमेश्वरको दास हुनुहुन्छ? तपाईँ मण्डलीको मात्रै दास भएर नरहनु होला। साह्रो छ कुरा, मण्डली सबै नर्कमा जाने योग्य बनाउँछ, तपाईँहरूले होसियार गर्नु होला। त भनेदेखि प्रभु येशूले के भन्नुहुन्छ अर्को वचनमा हेरौँ। यहाँनिर भनेछ यूहन्ना 16:8मा, र अब उहाँ आउनुहुनेछ, उहाँले संसारलाई पाप र धार्मिकताको न्यायको दोषी ठहराउनुहुनेछ। पापको विषयमा, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा, किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। किन प्रभु येशू पिता कहाँ गएपछि फेरि देख्ने छैन भनेर भन्दैछ। र फेरि यता यूहन्ना 14मा भन्दैछ, म तिमीलाई टुरा छोड्ने छैन, फेरि आउनेछु भनेको छ। यो कुरामा हामी बुझाइमा जानुपर्छ। र भने किनभने मान्छे विश्वासीलाई किन पाप चाहिएन त? अब परमेश्वर नपाउँदाखेरि, येशू प्रभु नपाउँदा त पापको त कोही बहानै थिएन, कसले क्षमा गर्छ त्यो कुरा थिएन। तर हामी पापी रहेछौँ भनेर थाहा पाएर प्रभु येशूसँग गएर चाहिँ विश्वास गर्यो, ग्रहण गर्यो, अनि पाप क्षमा भयो भन्ने कुरा छ। फेरि त्यो कुरो जाँदा फेरि पात्रै ल्याएर बेची बस्छ, संसार ईश्वरको नामै खाली गर्नु मान्दैन भनेदेखि त्यो कसरी के भयो त? अब हेर्नुहोस्, यदि तपाईँ प्रभु नपाएको मित्रहरू हेर्दै हुनुहुन्छ भने पनि तपाईँले बाइबल शास्त्र पढ्नुहोस्, उत्पत्तिबाट प्रकाशन पढ्नुहोस्, अनि तपाईँले क्रिस्चियनदेखि बाहेक तपाईँहरूको शास्त्रको कुराहरू चाहनुहुन्छ भने आयुबको पुस्तकबाट तपाईँले पाउनुहुनेछ। आयुबको पुस्तकबाट दुई भाग भएर गएको छ र अनि हिन्दूमा जुन कुराहरू मान्दैछ त्यो आयुबको जीवनबाट होइन, तर आयुबले भनेको छ पुजारीहरूलाई नाङ्गै खेदायो परमेश्वरले भनेको कुरा छ। तपाईँले त्यहाँबाट पाउनुहुनेछ, किनभने त्यहाँ विडङ्ग काम गरेकोले गर्दा नाङ्गै खेदायो भन्ने कुरा छ। तपाईँले आफ्नो शास्त्रको वचन पनि त्यहाँ पाउनुहुनेछ, तर त्यो चाहिँ परमेश्वरको बानीले नगर भनेको छ, म जीवित छु भन्दै हुनुहुन्छ। र हेर्नुहोस् यहाँनिर हाम्रो मुक्तिदाता प्रभु येशू जस्तो जीवित हुनुहुन्छ अहिले, र जीवितले चाहिँ अहिले काम गरिराख्नुपर्छ। चङ्गाको कामहरू विभिन्न पास्टरको रूपमा शक्तिशाली चङ्गाको कामहरू गरिराख्नु भएको छ र उहाँ अनि आत्मा हुनुहुन्छ अहिले। यूहन्ना 14:23 गएर हेर्नुहोस्, हामी आउनेछौँ त्यसमा बास गर्नेछौँ भनेको छ। र 19मा पढ्नुहोस्, त्यसैको 19मा भन्दैछ, र संसारले मलाई देख्ने छैन तर तिमीहरूले मलाई देख्नेछौ भन्ने कुरा छ। र भनेदेखि अब प्रभु येशू संसारमा उहाँ प्रकट हुनुभयो। अनि प्रकट हुनुभएको कारण चाहिँ के हो भने यो जम्मै पहिला चाहिँ संसार पुरा अन्धकार थियो, यो संसार पुरा यस्तै अन्धकार थियो। अनि यो अन्धकारलाई चाहिँ जब प्रभु येशू संसारमा ज्योति भएर आउनुभयो, अनि ज्योति हुनुको कारण चाहिँ यो सबै यस्तो उज्यालो पार्नुको लागि, यस्तो ज्योति उज्यालो पार्नुको लागि। र यो ज्योति छ, यो ज्योतिको यो कुहिरो हो। र मलाई देखाउनु हुँदाखेरि चाहिँ यस माथि माथि यो चाहिँ पुरै अब ज्योति हो र यहाँ तल चाहिँ ज्योतिको भाग यहाँ चाहिँ तल यसरी आइरहेको छ पृथ्वीमा, तर यहाँ तल पृथ्वीमा चाहिँ जम्मै अन्धकारले ढाकिसकेको छ। र कोही बेला उज्यालो उज्यालो भएको देख्छ, कोही बेला अन्धकारले ढाकेको हुन्छ। परमेश्वरको आत्माको दर्शनमा यो चाहिँ हामी प्रार्थना गर्दाखेरि, घुँडामा आएर प्रार्थना गरिरहँदाखेरि देखाउनु भएको कुराहरू हो। र म तपाईँलाई सत्यको बारे म अघि नै भनिसकेको छु। र भनेदेखि यो कुराहरू छ, जान्नुपर्ने कुराहरू, प्रभु येशू आउनुभएको कुराहरू छ। तपाईँ पढ्नुहोस् यूहन्ना 3:19मा, म संसारमा ज्योति भएर आएको छु तर मानिसहरूले ज्योतिभन्दा अन्धकारलाई रुचायो भनेको छ। तपाईँले यूहन्ना 12:36-46मा गएर पढ्नुहोस्, मत्ती 5:14 लिएर 15-16सम्म पढ्नुहोस् तपाईँहरू, कि विश्वासी जनहरू चाहिँ ज्योतिको सन्तान भएको छ र ज्योतिमा चाहिँ चिन्ह हुनुपर्छ। तपाईँले पुरानो नियममा चाहिँ किन त्यो भएन भन्ने कुरा हो भनेदेखि चाहिँ मोशाको व्यवस्था पालन गरिरहेको छ। मोशाको व्यवस्था चाहिँ तपाईँले पढ्नुहोस् सुसमाचार यूहन्ना 1:17मा, व्यवस्था चाहिँ मोशाद्वारा दियो र अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो भनेको छ त्यहाँनिर। फेरि दोस्रो कोरिन्थी 5:17मा गएर हेर्नुहोस्, कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि भनेर अगुजनले वचन त दिन्छ, पुरानो कुदेको कुदेको गर्छ, फेरि पुरानै चाहियो उनीहरूलाई। फेरि पुरानोमा खानु हुँदैन भनेको छ, नरम जानवर खानु हुँदैन भनेको छ, यो लेवी 11मा लेखेको छ। त्यो चाहिँ फेरि व्यवस्था भन्छ। फेरि खानु नहुने चाहिँ व्यवस्था अरे, अरू वचन चाहिँ फेरि बिहे गर्दा भयो, त्यो उता नानीको डेडिकेसन गर्दा भयो, अनि बर्थडे गर्दा भयो, अरे गन्तीको पुस्तकबाट वचन दिन्छ। फेरि प्रभु येशूको वचन छुँदै छुँदैन। तपाईँले कसरी तपाईँ प्रभु येशूको रगतमा भयो, कसरी प्रभु येशूको तपाईँ करारमा भयो त फेरि? त भनेदेखि अब त्यसको अलावा तपाईँहरूसँग म एउटा वचन दिनेछु। मैले भन्ने बोलेको छु, म पेन्टिकोस्टल मण्डलीको विश्वासी जन हो र मेम्बर, र अनि मैले पेन्टिकोस्टलमै विश्वास गरेको छु र अहिले म पेन्टिकोस्टलमा छु। र पेन्टिकोस्टललाई उच्च पार्ने अरूलाई निचा पार्ने होइन। जति चारवटा ब्रान्च छ, चारवटा ब्रान्च चाहिँ यही हो कि एल्चदाई, फर्स्ट सुरुबाट भनौँ पेन्टिकोस्टल, एल्चदाई, ब्याप्टिस्ट अनि अर्को एउटा छ र मार्मेन छ। अनि यो चारवटाले चाहिँ जिसको नाउँमा विश्वास र बप्तिस्मा गर्दछ र भनेदेखि तपाईँहरू चारैको लागि हो। र अनि तपाईँहरूले यदि प्रभु येशूको रगत खाँदैछौँ, उहाँसँग म करार बाँधेको हुँ भनेर भन्नुहुन्छ भने तपाईँले प्रभु येशूको वचन पनि सुन्नु खाँचो छ। र प्रभु येशूको वचन सुन्नुको लागि चाहिँ तपाईँले सिधै जानुहोस्, मत्ती 12:30, 31, 32लाई पढ्नुहोस्। तपाईँले 31मा पढ्नुहोस्, मानिसको पुत्रलाई इन्कार गर्ने क्षमता छ र स्वर्गमा पितालाई इन्कार गर्ने क्षमता छ र पवित्र आत्मालाई इन्कार गर्नलाई कदापि क्षमा छैन भन्ने कुरा छ। आज तपाईँले यो पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर यूहन्ना 4:24लाई पढेर तपाईँले बुझ्नु भएन भने र तपाईँले परमेश्वरलाई नै इन्कार गरिराख्नु भएको छ। परमेश्वर पवित्र आत्मा, परमेश्वरै पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। ल, प्रभु येशूले भनेको कुरा हो भने हो, होइन भने होइन, त्यो मात्रै भन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेको छ यूहन्ना मत्ती 5:37मा। त भने उहाँको वचन सत्य छ। त भनेदेखि तपाईँले पवित्र आत्माको सेवा पनि गर्नु खाँचो छ। फेरि तपाईँले मिठास कुरा, अगमबानी चाहिँ बढी अगमबानी बोल्ने चाहिँ उसले धेरै पवित्र खोजिरहनुहुन्न प्रभु येशूले। र उहाँले भन्नुभएको छ मत्ती 7:21, 22, 23मा गएर हेर्नुहोस् तपाईँले, मैले तिमीहरूको नाउँमा अगमबानी बोलेनौ, तिमीहरूको नाउँमा शक्तिशाली काम गरेनौ भनेर भनेको छ। तिमीहरूको नाउँमा अगमबानी बोलेनौ भने चाहिँ प्रभु येशू पनि अगमबानी बोल्ने हो नि त। उहाँ गजक्क परेर स्वर्गमा रहनुहुन्न, उहाँ आफै आत्मा भएर पहिला पहिला पवित्र आत्माभन्दा पहिला पहिला उहाँ गएर चुन्नुहुन्छ र तपाईँले पाउनुहुन्छ यूहन्ना 16मा।
र मैले तिमीले मलाई चुनेन, मैले तिमीलाई चुनेँ भन्ने कुरा छ। र भने उहाँले चुन्नु हुँदैछ, त्यसो चुन्नुहुन्छ। तपाईँले नेपाली भलदाई लेखेर हेर्नुहोस् युट्युबमा, त्यहाँ मिठो गवाही आउँछ प्रभु येशूले चुन्नुभएको कुराहरू। र भनेदेखि तपाईँलाई अब के भन्ने त, अब सजिलो भन्ने कुरा भने अब प्रभु येशूले के भन्नुभएको छ त, अब पुरानो र नयाँ एकै हो भन्ने कुरा। तर यति कुरा जान्नुपर्छ हामीले, उत्पत्ति 1 देखि नै परमेश्वर चाहिँ हुनुहुन्छ, परमेश्वरको अनुग्रह प्रस्तै छ। म तपाईँलाई बताइहाल्नेछु। यहाँ देख्दै हुनुहुन्छ, यहाँनिर उत्पत्ति 1 अध्याय भयो। उत्पत्ति 1:1 परमेश्वर भनेको नाम छ र उहाँबाट अनुग्रह चाहिँ उहाँको यहाँ माथि सेतो यो भयो धर्क, यो सेतो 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 गयो। यहाँनिर जति अगमवक्ताहरू हुन्छ, अगमवक्तालाई छुँदै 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 जानुपर्छ। सबै इजरायलसँग छोएन। इजरायलहरू धर्मगुरु भन्नेहरू त उनीहरू होम बलि मेल बलि सबै कुरा चलाउँदै गएर बसिरहेको थियो। र भनेदेखि यहाँनिर अगमवक्तालाई छुँदै जाँदा यहाँ येशू क्रिस्टको समयमा आयो। येशू क्रिस्ट पूर्ण उहाँ ज्योतिमा हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्छ यो लुका 4:18 परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ, उहाँको आत्मा ममाथि राख्नुभएको छ भनेको छ। र भने यो प्रभु येशू भयो। र अनि यहाँनिर सेतोको कुरा आयो र यहाँनिर चाहिँ प्रेरित जुन योएल 2:28-29 बोलेको छ, म मेरो आत्मा तिनीहरूमाथि खन्याउनेछु भन्नुभएको थियो। र त्यो वचन चाहिँ यहाँ प्रेरित 2 अध्यायमा पुरा हुन गयो। माथिबाट शक्ति प्राप्त नगरेसम्म तिमीहरू यहीँ बसिरहु भनेको छ प्रभु येशूले। त भने प्रभु येशूले भनेको वचन इजरायलमा प्रभु येशूको चेलाहरू सबै उहाँलाई पछ्याउनेहरू त्यहाँ भेला भएर बस्दाखेरि चाहिँ स्वर्गबाट पवित्र आत्माको आगो आएर चाहिँ त्यहाँ पुरा यो आगोले थोप्ला थोप्ला भएर बस्यो अनि शक्ति पायो, अगमवाणी बोल्यो, नयाँ भाषाहरू बोल्यो भन्ने कुरा छ। र भने यो सबै डल्लै सेतो ज्योतिमा आयो। यो चाहिँ मलाई देखाउनु भएको ज्योति हो। यो चाहिँ आकाशमा विशाल ज्योति थियो अनि मुनिबाट तिनवटा आगोको धर्का चाहिँ उँधो झर्दै गरेको पनि देखाउनु भयो। त्यो चाहिँ हो प्रेरित 1मा जुन वचन भएको थियो, प्रेरित 2मा जुन वचन भएको थियो त्यो वचन पुरा भएको कुराहरू मलाई देखाउनु भयो यो आराधनाको टाइममा। तर त्यो वचन मैले मिठो गवाही थियो, सुनाउनु खोजेको, अरूजनाले सुन्नु मानेन, त मैले लेखेर राखेँ। त भनेदेखि यस्तो मिठास कुराहरू थियो। र भने तपाईँले शक्ति चाहिँ गुमाउँदै हुनुहुन्छ पवित्र आत्मा किन अगमबानी बेप्टिस्ट मण्डलीमा, एलसेदे मण्डलीमा तपाईँले पवित्र आत्माको चाहिँ सेवा गर्नुहुन्न, उहाँको कुराहरू निकाल्नुहुन्न भनेदेखि तपाईँको मिठास कुराहरू चाहिँ गुमाउँदै हुनुहुन्छ। फेरि तपाईँ अनन्त पाप कर्मको दोषी ठहरिराख्नु भएको छ। र प्रभु येशूले पाएर सेवा गरेर पनि पाप कर्मको दोषी ठहरिरहनुहुन्छ भने तपाईँ के धर्म भएर पण्डितहरू सबै ल्याएर पढाउनु भयो भने चर्चमा फेरि त्यो कुरा पनि आउँछ त। तपाईँले पढ्नुहोस्, मत्ती 12:31 गएर पढ्नुहोस्, पाप कर्मको दोषी ठहरिन्छ पवित्र आत्माको विषयमा भन्ने कुरा। र अनि त्यहाँदेखि अर्को म तपाईँलाई बताउनेछु फेरि। मेरो नाम चाहिँ तुलमन तामाङ हो र म पेन्टिकस्टल चर्चको मेम्बर। र हजुरलाई म नाम पनि बताइदिन्छु, हजुरले सुन्नुभयो भने राम्रो भयो होला, हुन्छ होला। र यहाँनिर भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इस्राएलका 12 कुलमाथि इन्साफ गर्नेछौ भनेको छ। अब अर्को वचन हेर्नु, नयाँ सृष्टिको कुराहरू छ। अब उहाँ प्रभु येशू ख्रीष्टको नयाँ करार भन्नाले गर्दाखेरि, नयाँ सृष्टि भन्नाले गर्दा उहाँ परमेश्वरले बाहेक सृष्टि गर्नुभयो भन्ने कुरो होइन, उहाँले मानिसलाई बनायो भन्ने कुरो पनि होइन। तर मानिस बनाउनु हुँदा उहाँ पिता र पुत्र दुवै हुनुहुन्थ्यो। हाम्रै रूपमा मान्छेलाई प्रतिरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ भन्ने कुरो छ उत्पत्ति 1:26 र 23मा गएर हेर्नुहोस्, यूहन्ना 14:23 गएर हेर्नुहोस्, हामी आउनेछ त्यसमा बास गर्नेछौँ भनेर हामी भन्ने कुरा छ समाप्तमा। र भने उहाँले नयाँ सृष्टि भन्ने कुरा चाहिँ किनभने सबै मान्छेहरूले चाहिँ परमेश्वरले त्याग्दै गएर चाहिँ रुखको फेदतिर परमेश्वर खोज्दै बलिदानहरू के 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 कुराहरू गरिरहेको थियो। र त्यो कुराबाट अब अगमवक्ताबाट सम्भव भएन परमेश्वरमा फर्किनुको लागि, फर्काउनुको लागि सबै खोरेर गइसकेको थियो। र प्रभु येशू संसारमा आउनु भएर चाहिँ सबै मानिसलाई चङ्गाई गर्दै, सुसमाचार सुनाउँदै, राज्यको सुसमाचार सुनाउँदै उहाँले परमेश्वरतिर फर्काउनु भयो। र त्यो फर्केर मात्रै भए त सबै मान्छेलाई अन्धकारले ढाकेको छ, विभिन्न किसिम माटो र ढुङ्गालाई परमेश्वर भन्दै सेवा गरेको कारणले गर्दा तिनीहरूलाई धुनुको लागि उहाँले रगत बगाउनु भयो। र तपाईँले हिब्रू 8, 9, 10, 11, 12मा हेर्नुहोस्, तपाईँले बुझ्नुहुनेछ। मुख्य गरिकन हिब्रू 1:1 पुरै हेर्नुहोस्, तपाईँले मजाले बुझ्नुहुनेछ। र तपाईँले फेरि उता दोस्रो यूहन्ना, दोस्रो राजा 17, 18, 19, 20, 21, 22 5वटा अध्याय पढ्नुहोस्, मजाले बुझ्नुहुनेछ संसारको वेदीको कुराहरू। र भनेदेखि अब यहाँनिर हेर्नुहोस् फेरि तपाईँले लुका 22:20मा को यो कचौरा तिमीहरूका निम्ति बगाइएका मेरो रगतमा स्थापित गर्ने नयाँ करार हो। अब नयाँ करार छ, नयाँ सृष्टि नयाँ करार भन्ने गर्दाखेरि उहाँको रगतले चाहिँ त्यो अन्धकारको पापहरूलाई सबै धुई पखाली गरेर चाहिँ सेतो बनाउने। र अनि जस्तै तपाईँले अँधेरी रात देख्नुभएको होला, अँधेरी रात जस्तोमा भएकोलाई चाहिँ तपाईँले जस्तै घाम लाग्दा कसरी उज्यालो हुन्छ हो, त्यस्तै उज्यालोमा निकाल्नुको लागि र प्रभु येशूको रगतले धुएको व्यक्ति चाहिँ उज्यालोमा देखिन्दछ। र उज्यालोमा हिँडिरहेको, घाम लागिरहेको ठाउँ जस्तो हिँडिरहेको हुन्छ पवित्र आत्माको हेराइमा। पवित्र आत्माको हेराइमा हाम्रो आत्मालाई लगेर हेर्नु हुँदाखेरि चाहिँ त्यस्तो कुरा पनि देखिन्दछ। र हाम्रो आत्मालाई हेर्दा त उज्यालो पनि देखिन्छ, सबै संसार भएको पनि सबै प्रभु भएको सबै एउटै कुरा देखिन्छ। तर पवित्र आत्माले चाहिँ छुट्याउनुहुन्छ र पवित्र आत्मा र प्रभु येशूको आत्माले दुवैले छुट्याउनुहुन्छ अन्धकारको उज्यालो, त्यो कुरालाई त उज्यालोमा निकाल्नुको लागि। र सदा सर्वदा अनन्त जीवनको सदा सर्वदा उज्यालोमा होस् मैले सृष्टि गरेको मान्छेहरू चाहिँ भन्नु परमेश्वरको उद्देश्य हुनुहुन्छ र प्रभु येशूको पनि उद्देश्य त्यही हो। अब मिठास कुरा हामी अर्को हेर्नेछौँ फेरि। अच्छा, करारको विषयमा र प्रभु येशूको शरीर, प्रभु येशूको रोटी, शरीरको रोटी सम्झना गरेर हामी खाँदैछौँ भने हामी उहाँको करार हो र उहाँले हामीलाई करार बाँड्नुभएको छ। सदा हामीमा रहेर उहाँले काम गर्नु चाहनुहुन्छ, शक्तिको काम। फेरि परमेश्वरको करार के हो त? यशायाह 59:21मा गएर पढौँ, जसलाई म करार बाँध्छु उसमा म मेरो आत्मा राखिदिन्छु भनेको छ। परमेश्वरको करार हो। जब हामीले करार बाँध्नु भएपछि परमेश्वरले हामीलाई आत्मा राखिदिनुहुन्छ, पवित्र आत्मा। तब पछि हामी शक्ति पाउनेछौँ। प्रेरित 1:8 त्यो शक्ति पाएपछि हामी भूत प्रेत भएको त्यो बिमारी छ, बिमारीको गएर हामीले मसाज मात्रै गऱ्यौँ भने पनि त्यो बिमारी निको हुन थाल्छ। कुराकानी विश्वास चाहिँ यहीँ छ प्रिय हो, तपाईँ सबैले पढ्नु सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र अब हामी अर्को वचन हेर्नेछौँ। अब नामको विषयमा तपाईँले नाम फेर्नको लागि खाँचो पर्छ कि पर्दैन? तपाईँले हेर्नुहोस्, 10 आज्ञामा हेर्नुहोस्, प्रस्थान 20मा, र यता मत्ती 24:1 र 2मा गएर हेर्नुहोस्। अनि त्यहाँदेखि तपाईँले सिधा गएर हेर्नुहोस्, नयाँ करारलाई हेर्नुहोस्, अनि त्यहाँदेखि सिधै गएर यहाँनिर हेर्नुहोस् यूहन्ना 10:19मा मेरो पिता महान हुनुहुन्छ, पिताको हातबाट कसैले खोसी लैजाने छैन भनेको छ। तर सत्यतामा रह्यो भने चाहिँ खोसिने छैन, न त खोसिन्दछ फेरि। र पिता र म एक हुँ भनेको छ, पिता र म एक हुँ भन्दैछ यहाँ 30मा चाहिँ, यूहन्ना 10:30मा। र भनेदेखि उहाँ परमेश्वर त्यो बाहेक हुनुहुन्न, पिता जस्तो पुत्र त्यस्तै हुनुहुन्छ। र उहाँ दुवै मिलेर एउटै धार्मिकतालाई सम्हाल्नुहुन्छ। एक तिनै मिलेर, पिता पुत्र पवित्र आत्मा तिनै मिलेर एउटै धार्मिकतालाई सम्हाल्नुहुन्छ। जसरी फलामको ओदान बनाइँदछ र तिनवटा खुट्टा छ, एउटै फेटा छ, त्यस्तै एउटा फेटा बनाइँदछ तिनवटा खुट्टाले। र भनेदेखि यी तिनजना मिलेर एउटै धार्मिकतालाई सम्हाल्नुहुन्छ। परमप्रभु परमेश्वरको धार्मिक विधानलाई हामी विश्वासी जनहरू चाहिँ विश्वास गरेर परमेश्वरमा फर्केको व्यक्तिहरू हौँ। तपाईँले पढ्नुहोस् कि जब जकरिया 1:2-3 पढ्नु पाउनुहुनेछ। र भनेदेखि अरू वचनमा पाइन्छ परमेश्वरमा फर्क भन्ने कुराहरू। र अनि प्रभु येशूले भन्नुभएको छ मत्ती 13:15मा फर्क मतिर भनेर भन्ने कुरा छ। र भनेदेखि फर्किनु आवश्यक छ। र अनि तपाईँले पढ्नु सक्नुहुनेछ लुका 18 अध्यायमा 18:1, 16, 17, 18, 19 पढ्नुहोस् तपाईँले। त्यहाँ भनेको छ, हे गुरुज्यू, अनन्त जीवन प्राप्त गर्नको लागि मैले के असल काम गर्नुपर्छ भन्दाखेरि तिमी मलाई किन असल सोच्छौ? एक असल, एक परमेश्वर बाहेक कोही असल छैन भनेको छ। एक परमेश्वर बाहेक कोही असल छैन। यहाँ भन्दैछ पिता र म एक हुँ भनेर भन्दैछ 10:30मा फेरि। र भनेदेखि तपाईँले चाहिँ संसारको सबै ईश्वरको नाम चाहिँ सबैको सेवाकामा काडी नै रहनुपर्छ, बोलाइ नै रहनुपर्छ भनेदेखि तपाईँको सेवा सबै नरकको योग्यकै भइरहेछ। त्यो कुरो परमेश्वरले देखाउनु भएको छ मलाई। र भने त्यो नाम नआइनुको लागि चाहिँ तपाईँले शिष्यमा लिनुहोस्, त्यो नाम तपाईँले बप्तिस्मा गर्ने बेलामै बदलाइदिनुहोस्। जतिले बप्तिस्मा गर्नुहुन्छ त्यस्तो नाम छ भने, संसारी ईश्वरको नाम, संसार रीतिको नाम छ भने त्यो नाम बदलाइदिनुहोस्। र अनिदेखि तपाईँले आफ्नो अनुग्रह, परमेश्वरको अनुग्रह पाउनुहुनेछ। र त्यसमा म अलिकति भाग मिलाउँछु फेरि। यो स्त्री देख्दै हुनुहुन्छ, यो स्त्रीको मुभी हेर्नुहोस् तपाईँले, यहाँ नाम निकालिदिन्छु म।
यो नाम टिपेर तपाईँले आफ्नो टिभीमा लेखेर हेर्नुहोस्। र यो सिक्किम गान्तोकको हो र एकदमै एकदमै मिठो गवाही दिइरहेछ। सबै कुरो गर्नु दिन्छ अरे शैतानले, तर प्रभु येशूको नाउँ चाहिँ लिनु दिँदैन अरे भन्दै शैतानले, र मनै गर्छ अरे। त्यो शैतानले कहाँबाट भएर आयो भन्दाखेरि मान्छे नै भएर आयो अरे, फेरि मान्छे नै भएर आयो अरे, तर येशूको नाम चाहिँ बन्दै लिनु दिँदैन अरे भन्ने कुरा छ। तपाईँको सेवकाई सबै सेवकाई गर्नु दिन्छ, तर सत्य त तपाईँहरूको जीवनमा अप्नाउनु दिँदैन शैतानले। त्यो कुरोहरू जान्नुहोस्। अहिले मैले अलिक गरिबी अवस्थाले बनाएको छु यो युट्युब, त्यसले गर्दाखेरि दुःख छ, बुझिदिनु होला। यो सिरिया राई हो। सिरिया राई तपाईँले हेर्नुभएको होला मुभी। अब यहाँ माथि सार्दाखेरि चाहिँ उहाँको नाम आउँछ। यो सिरिया राई लेखेर तपाईँले युट्युबमा हेर्नु होला। अनि यो सिरिया राई सायद उल्टा भयो होला, नाम बोलेकोले सुन्नुहोस्। सिरिया राई टेस्टमनी, क्रिस्चियन टेस्टमनी लेखेर लेख्दाखेरि आइहाल्छ। तपाईँले त्यहाँ हेर्नुहोस्, तपाईँले प्रष्टै बुझ्नु पाउनुहुनेछ। र के भन्दैछ उहाँले कि मान्छे मरेकै छैन, आत्मा गएर उहाँ नरकमा परिसकेको छ अरे, नानीहरूको पनि छ अरे, आमाबाउको पनि त्यस्तो छ अरे भन्ने कुराहरू उहाँले प्रष्टै गवाही दिइरहेछ। र भने तपाईँलाई डर लाग्दैन, नरक भन्ने कुरा डर लाग्दैन? तपाईँ सबै कुरो पात्रो बेच्दै तपाईँको मण्डलीमा सबै कुरो गरिरहेको छ, तपाईँ कसरी प्रभु येशूसँग एक हुनुहुन्छ फेरि? कुरो त्यो साह्रो छ। र भने यो हेर्नुहोस् फेरि, यो चाहिँ नेपाली क्रिस्चियन टेस्टमनी बबिता राई लेख्नुहोस्, बबिता राई आउनेछ। अनि उहाँको नाम लेखेर तपाईँले हेर्नुहोस्, यहाँ बबिता राई छ र यहाँ बबिता राई छ र यो नाम टिपेर तपाईँले आफ्नो टिभीमा लेखेर हेर्नु होला। यो कसरी उल्टा हुँदो रहेछ लेखेर देखाउँदाखेरि यसो पनि उल्टै हुन्छ, यो कसरी हो यो तपाईँ आफै हेर्नु होला। किन नेपाली क्रिस्चियन टेस्टमनी बबिता राई लेख्दाखेरि आइहाल्छ। उहाँले के भन्दैछ, सबै विश्वासीहरू त अन्धकारमा गइरहेको छ अरे, अन्धकारमा गइरहेको छ अरे, प्रभु किन यो अन्धकारमा जान्छ भन्दाखेरि तँ त आज मात्रै देख्दैछस्, म त सधैँ देख्छु यिनीहरू अन्धकारमा गइरहेको छ भने। किन कारण किन भनेदेखि मिश्र देशमा के खडा गरियो, तपाईँले प्रस्थान 10 अध्यायमा पाउनुहुनेछ। के खडा गरियो, त्यहाँदेखि इजरायलको बिचमा चाहिँ उज्यालो थियो अरे। मिश्रको मानिसहरू चाहिँ दिउँसै नै मध्य दिउँसै छमछम झुमझुम गरेर हिँड्नु भएको थियो अरे, अन्धकारमा हिँड्नु परेको थियो अरे। त्यो कुरा छ, उहाँ जे कुरा खडा गरिएको थियो नि, त्यो मान्छेलाई भोग दिँदै दिँदै खडा गरिएको थियो, त्यो चाहिँ अन्धकारको शक्ति थियो। त्यो अन्धकारको शक्तिले त्यसलाई केले सजाउँछ त? आँखामा नाकमा लगाएर केले सजाउँछ? त्यही रङ पेन्टिङ लगाएर सजाउँदछ र अहिले बोल लागि जस्तो बनाइराखेको छ। तैपनि त्यही स्वभाव हाम्रो पास्टर आमा अगुवाहरूले, मण्डलीको अगुवा लिडरहरूले, लिटार्नीहरूले लगाएछन्। आँखामा कालो, मुखमा रातो लगाएर चाहिँ वचन, परमेश्वरको वचन बोलिबस्छ। शरीर मुखले त सत्यता पुरा भएको देखाउँछ, तर आत्मामा छैन। त्यो आत्मा के भइरहेछ भने परमेश्वरको आत्माले जम्मा 14 जना आमा अगुवाले देखाउनु भयो मलाई, अन्धकारमा रहेर सेवा गरिरहेको कुरा देखायो। उसको स्वभाव हेऱ्यो, गाजालाई लिपस्टिक भरिरहेको छ गाँठे, अब के नङमा नङ, हातमा नङ पालिस, अब यस्तो भएको कुरा, फेरि त्यो माथि चुडेल्नी पनि भएको देखाइरहेको छ, पछाडि ढाँट टोड्का परिरहेको छ, अगाडि सेवा गरिरहेको छ, यता ढाँट टोड्का परिरहेको छ। त्यो कुरा देखाउनु भयो परमेश्वरको आत्माले। अब गएर कसलाई को भन्नु सक्ने, अब टोकी त हाल्छ मलाई, अनि त्यो कुरा मैले भन्नै सकिनँ। अनि त्यो कुरा गर्दा म बेचैन भएर बसेँ र बेचैन भनेको त म दुखित भएर बसेँ र परमेश्वरको आत्मा देखाएको कुरो केही पनि मैले मण्डलीमा घोषणा गर्नु पाएन। अगुवाजनले मेन चाहिँ अगुवाजनले सल्लाह लिनु मानेन। न म अगुवाजनलाई सल्लाह दिएर त्यो वचनमा परिवर्तन गराउँदै गराउँदै लानु मैले चाहिँ प्रार्थना गरिरहेको थियो, तर निधार देखेको कुरो विश्वास गर्दिनँ भन्छ। अर्कोले भन्छ परमेश्वरको आत्मा छ त मसँग, खै हामीलाई केही पनि देखाउँदैन भन्छ। त्यही मण्डलीको सबै छोराछोरी व्यभिचार भइरहेछ, व्यभिचार डुबिरहेछ, नराम्रो काम भइरहेछ, केही पनि देखाएन अरे भन्दा चाहिँ उसैले पात्रो ल्याएर बेच्न थाल्यो। अब त्यो पात्रो बेच्ने यो पास्टर बाउले चाहिँ कसरी चाहिँ देख्न सक्छ परमेश्वरको काम? त्यही कारणले गर्दा तपाईँको जीवनमा यो मैले सराप बोलेको होइन, तपाईँको जीवनमा म आशिष बोल्दैछु, तपाईँको जीवनको लागि परिवर्तनको लागि बोल्दछु। तपाईँको जीवन चाहिँ अनन्त योग्य, अनन्त जीवन जाने योग्यको भइ नै रहोस्। प्रभु येशूको आगमनको बेलामा आउँदाखेरि चाहिँ विश्वासी भएको भेटाओस् भन्ने कुरा। तपाईँको मृत्युपछिको दफनमा पनि प्रभु येशूले सुरक्षित दिएको, स्वर्गबाट मलमलको सेतो कपडाले ढाकिराखोस्, यो कुरा देखाएको छ मलाई। अनि ढाकिराखोस्, अन्धकारले नढाकोस् भन्ने कुरा लिएर म तपाईँलाई प्रस्तुत गरेको छु। बुझ्नुहोस्, तपाईँको आफ्नो बाइबलको वचनमा छ। यदि मैले बोलेको वचनले तपाईँलाई रिस उठ्यो भनेदेखि तपाईँको बाइबलमा भएको वचन चाहिँ मेटाइदिनुहोस्, बस। मेरो इच्छाले होइन, तपाईँको इच्छाले मेटाइदिनुहोस्। अनि त्यो वचनले घरिघरि तपाईँलाई घोच्दैन, नभए जतिको पढ्यो त्यतिकै घोच्छ। र भनेदेखि तपाईँको आफ्नो बाइबलमा भएको प्रभु येशूको अनुग्रहलाई चाहिँ अगाडि बढाउनुहोस्। तपाईँले पुरानो नियममा मात्रै नकुद्नु होला। उत्पत्ति 1:2-3 चाहिँ पढ्नुहोस्, तपाईँले उत्पत्ति पुरै पढिरहनुहुन्छ, त्यसमा साह्रो छैन। त्यहाँदेखि यता प्रश्नदेखि यता त्यो बलिदानको कुराहरूले गर्दाखेरि चाहिँ अन्धकारले पुरै ढाकिएको छ संसार। अहिले पुरै विश्वासी मण्डलीमा आउने अन्धकारले ढाक्दैछ। र किन नाम बदलाउँदैन? यो आँखामा कालो, नाकमा रातो, यो अगुवा आमाहरू तपाईँहरू त्यो लागेको भने श्रापितको कुराहरू आउँदछ भने म यो भागलाई म यतिमा राख्दछु। तपाईँको जीवनमा परमेश्वर येशू प्रभुले अनुग्रह गर्नु सकेको होस् र भन्दै म आशिष र अनुग्रह चाहन्छु येशू तपाईँको नाममा, आमेन। मैले एउटा वचन छुट्याएको छु, सरी म बोल्दैछु। यहाँनिर चाहिँ यूहन्ना 13को सुसमाचार यूहन्ना 13:18मा पढ्दछु। यो कि मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो भनेको छ। मेरै रोटी खानेले म माथि लात उठायो भन्ने कुरा छ। यो यहुदी इस्करियोतको बारेमा बोलेको थियो, तर अहिले पनि पुरा हुँदैछ। र तपाईँले त्यसमाथि थप्नुको लागि फेरि मत्ती 26मा पनि पढ्नुहोस्, ताकि त्यस व्यक्तिको त जन्मै नभएको भएदेखि हुने थियो र मानिसको पुत्रलाई धोका दिने भन्ने कुरा छ। येशू प्रभु रोइरहनु भएको छ। यदि तपाईँ प्रभु येशूको शरीरको रोटी खाएर शरीरको पेला पिएर रगतको सम्झना गरेर पेला महिनामा एकचोटि पिउन्छौ र अनि प्रभु येशूसँग करार बाँधेको भन्ने चाहन्छौ भने तपाईँले फेरि पात्रो मण्डलीमा ल्याएर बेच्नु हुँदैन। नयाँ गरेर जन्मिनु भनेको वचन तपाईँले पढ्नुहोस्। नयाँ गरेर जन्मिनु भनेको कुरा तपाईँले बुझ्नु भएन भने त एकचोटि फेरि आमाको पेटमा पस्नुहोस् अनि फेरि जन्मिनुहोस्, अनि म जन्मेको छु भन्नु पाएन हुनेछ। नत्र नयाँ गरेर जन्मिनु भनेको कुरा चाहिँ व्यवस्थाको कुराहरू छोड्नुपर्छ। मोशाको व्यवस्था चाहिँ छोडिनुपर्छ। परमेश्वरको व्यवस्था चाहिँ अनन्त अनन्त उहाँको व्यवस्था चाहिँ उहाँको नियम कानुन हो। त्यो कुरा यो मत्ती 5:17लाई गएर पढ्नुपर्छ। प्रभु येशूले परमेश्वरको व्यवस्था चाहिँ इन्कार गर्नु आउनु भएको होइन, पुरा गर्नु आउनुभएको। मोशाको व्यवस्था चाहिँ तिमीले पालन नगर भनेको छ। मत्ती 23मा पढ्नुहोस् तपाईँले 2-3मा पाउनुहुनेछ, तिमीले गरे जस्तो नगर भनेको छ। त भने हामीले त्यो काम गर्नु हुँदैन र त्यो कुरामा हामी जानु हुँदैन। र प्रभु येशूले भने नयाँ करारमा भएको वचन पढ्नु छोड्नु हुँदैन। जहीँ पनि पढ्नुहोस्, तपाईँ प्रभु येशूको वचनमा पढ्नुहोस्। तपाईँ अनन्त जीवनको लागि हो भने नभए पुरानो नियममै तपाईँको जीवन बिताउनुहुन्छ भने तपाईँ अन्धकारमा पुर्याएछ, तपाईँ नरकमा त पक्कै जाने निश्चय नै हुन्छ तपाईँको। र भनेदेखि तपाईँले विश्वास लाग्दैन यो सिरिया राई, तपाईँ त्यो पवित्र राईको दुईवटा मुभी हेर्नुहोस् अनि तपाईँले यही क्रिस्चियन साइला च्यानल लेख्नुहोस् अनि साइला च्यानल लेख्दाखेरि चाहिँ तपाईँले पाउनुहुनेछ। तपाईँले 32 नम्बरलाई हेर्नुहोस्, त्यहाँ जम्मा 116 जना स्वर्ग र नर्क देख्नेको मैले त्यहाँ फोटो लगाइदिएको छु। त्यो नाम टिप्दै तपाईँले हेर्नुहोस्, तपाईँको जीवनमा प्रकाश गर्नुहोस् कि ननिँदैकन चाहिँ विश्वासी पवित्र आत्माले विश्वासीको जीवनमा कुनै कुरा देखाउन सक्दैन। यी कुरो तपाईँ जान्नुहोस् भनिकन म तपाईँको जीवनमा परमेश्वरको आशिष र अनुग्रहको कुरा बोल्दै म भागलाई यतिमा राख्दछु। सबैलाई जय मसीह। अर्को भागतिर पाउनुहुनेछ तपाईँले। फेरि एउटा कुरो छुट्याएको छ, फेरि सरी भन्न चाहन्छु, समय निकै भएको छ, तर मिठास कुरा छ। तपाईँको जीवन अनन्त जीवनको बाटोको लागि नरकको बाटो तपाईँ नराख्नुहोस्, नयाँ जीवनलाई अनन्त जीवनलाई दिनुहोस् तपाईँले। र भन्दै तपाईँको जीवनमा फेसबुक छ, फेसबुक बनाउनु तपाईँ मण्डलीमा अरूले पनि नसिकाउनुहोस्, आफू पनि जाने खुसी छ र तपाईँले नसिकाउनुहोस् र अनि खोली पनि नदिनुहोस्। तपाईँ अगुवा दासहरूले चलाउनुहुन्छ भने गोप्यमा चलाउनुहोस्, मण्डलीलाई एलाउ नगर्नु होला। र तपाईँले एलाउ गर्नु पर्दा चाहिँ त्यो उनीहरूले थाल्छ। तपाईँको ग्रुप च्याट गर्नुहुन्छ मण्डलीमा, तपाईँ फोन मेसेजबाट गर्नुहोस्, मेसेन्जरबाट नगर्नुहोस्। मेसेन्जरबाट ग्रुप च्याट गर्नुहुन्छ, फेसबुक चाहिने भन्ने कुरो सबैलाई आवश्यकता पर्छ अनि खोल्नु थाल्छ। अनि जुन जुन 10 आज्ञामा परमेश्वरले नगर भनेको कुरो छ त्यही फेसबुकमा त्यो सबै आउँछ। संसारले खडा गर्नु खडेको शक्तिशाली वेदी चाहिँ त्यही फेसबुक हो। फेसबुकमा सबै कुरा आउँछ, त्यसैले जीवन नष्ट गरेर लान्छ। फेसबुक हेर्नेको जीवनमा अन्धकारले ढाकेको देखाएको छ र फेसबुक नखेलाउने जीवनमा ज्योतिले ढाकेको कुरा देखाउँछ परमेश्वरको आत्माले। र युट्युब पनि तपाईँले नराख्नुहोस् र त्यसको भागमा तपाईँले एउटा play store, HD play store भन्ने आउँछ, त्यो डाउनलोड गर्नुहोस्, उँधै एरो भएको आउँछ, त्यो डाउनलोड गर्नुहोस्। त्यसमा सबै गीत भिडियो सबै डाउनलोड हुन्छ, पैसा पर्दैन, इन्टरनेट पनि पर्दैन एकखेप डाउनलोड गरेपछि त्यो गर्नुहोस्। अनि फेसबुक चाहिँ तपाईँले सकेन सकेन भने एउटा कम्प्युटर अथवा एक्स्ट्रा मोबाइल राख्नुहोस्, त्यसमा चलाउनुहोस् तपाईँले। बस तपाईँ जीवनसाथी बनाएर बोकेर नहिँड्नु होला।
र म पनि बनाएर हिँड्दिनँ र युट्युब पनि म चलाइरहँदिनँ। यो बनाउँछु, थपक्क लाउँछु, खोलेर राख्दैन, लाउनु मात्र म चलाउँछु यो युट्युब चाहिँ। र यो युट्युब बनाएको चाहिँ त भने तपाईँले आफ्नो जीवनलाई नगुमाउनु होला, अनन्त जीवनको लागि प्रभु येशूको अनुग्रहमा सधैँ नै राखिराख्नुहोस्। आमेन। तपाईँको जीवनमा आशिष गरून्।